जय मसीह। आज 14 सेप्टेम्बर 2024 तदनुसार 29 भदौ 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फुटेको निगालो। आज हामी परमेश्वरको वचन यशैया 42 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ। मेरो दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु, तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निमाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। आमेन। मत्ती 12 को 20लाई लेखक यहाँ जोड दिनुहुन्छ। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गत वर्षको बर्खायामको समयमा हामीले हाम्रो घर नजिक ड्रमस्टिक, मुरुङ्गो, शीतल चिनी रोप्यौँ। बिरुवा राम्ररी बढ्न थालेको थियो। धेरै हरियो पातहरूसहित यो चाँडै 2 फिटको उचाइमा बढेर गयो। म धेरै खुसी थिएँ र मलाई आशा थियो कि यो चाँडै रुखमा परिणत हुनेछ। तर एक दिन मैले बिरुवा थिचिएको देखेँ। के भएको थियो भन्ने मलाई थाहा भएन र मैले गहिरो दुःख महसुस गरेँ। मैले सोचेँ कि यो अब कहिले बढ्ने छैन। तर यो वर्षको बर्खायामको समयमा म छक्क परेँ जब मैले त्यही ठाउँमा शीतल चिनीको बिरुवा फेरि देखेँ। यो फेरि बढ्दै थियो। मैले सोचेँ कि सर्वशक्तिमान परमेश्वरले प्रकृतिको सम्पूर्णता कतिको अद्भुत रूपमा सिर्जना गर्नुभएको छ। यो बिरुवा फेरि बढ्दै गरेको तथ्य भनेको परमेश्वरको अद्भुत काम थियो। कति अद्भुत अनि अभूतपूर्ण। यही कुरा मानव जातिको लागि पनि सत्य हो। जब हामी दुःख, चिन्ता, डर, रोग वा पापले टुट्छौँ तब परमेश्वरले हामीलाई पुनः स्थापना गर्न सक्नुहुन्छ। परमेश्वरले नयाँ जीवन प्रदान गर्नुहुन्छ, ताकि यो प्रतिज्ञा गर्दै कि चोट लागेको निगालो उहाँले भाँच्नुहुन्न र बलिरहेको बत्ती उहाँले निमाउनुहुन्न, जबसम्म उहाँले न्यायलाई विजयसम्म ल्याउनुहुन्न। आमेन। आजको विचार, सर्वशक्तिमान परमेश्वरले मेरो जीवनलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। प्रार्थना। पवित्र आत्मा, अनन्त जीवनको बारेमा तपाईँको प्रतिज्ञाको लागि धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन। आजको लेखक केडी म्याकवान, गुजरात, भारत। आजको प्रार्थनाको विषय आत्मामा टुक्रिएका मानिसहरूको निम्ति।